हामी गुल्मी जिल्लाको रिडीदेखि बागलुङतिर जाने यो कालीगण्डकी करिडोरमा छौँ। यो बाटो निर्माण भइसकेपछि चाइनादेखि सिधै इन्डिया जोड्ने एकदमै कम दूरीको यो मार्ग बन्दैछ। यसले विशेष गरेर गुल्मी जिल्ला अनि पाल्पा, स्याङ्जा, बागलुङ लगायतका जिल्लाहरूलाई निकै राम्रो विकासमा फड्को मार्ने देखिएको छ। आज हामी यो बाटोको यात्रा गरिरहेका छौँ। निकै खुसी लागिरहेको छ। नेपाल पनि बिस्तारै बिस्तारै विकास चाहिँ भइरहेको छ र हाम्रो दिपकजी म हामी हिँडिरहेका छौँ र हामीले विश्लेषण गरिरहेका छौँ। नेपाल विकास चाहिँ भइरहेको छ तर अलि तीव्र गतिमा भएन, विकास चाहिँ भएकै हो है भन्ने जस्तो हामीले निष्कर्ष निकालेका छौँ। अरू देशहरू धेरै तीव्र गतिमा विकासमा लागे, हाम्रो देश चाहिँ विकासको मोडेलमा चाहिँ अगाडि बढिरहेको छ तर कछुवाको गतिमा। त्यस कारणले हामी युवाहरू विदेश जानुपर्ने, यो हाम्रो छोटो जिन्दगीमा हामीले धेरै प्रगति गर्नका लागि यहाँको संरचना नबनेका कारण धेरै युवाहरू वैदेशिक रोजगारीका लागि हिँडिरहेको भन्ने हामीले यो यात्रामा एउटा निष्कर्ष निकालेका छौँ। हामी कालीगण्डकी करिडोरको यात्रा गरिरहेका छौँ। अहिले हामी बागलुङदेखि आएको, अहिले हामी लगभग मिर्मीदेखि माथिपट्टि, मिर्मीको यो ड्याम छ, ड्यामदेखि यसो माथिपट्टि छौँ होइन। निकै खुसी लाग्यो। अब त अलिकति सहज बाटो पनि आयो कि जस्तो लागिरहेको छ। पारिपट्टिको डाँडा भनेको स्याङ्जा हो, वारिपट्टि गुल्मी। निकै मनोरम रहेछ यो दृश्य, निकै खुसी लाग्यो। यो पारिपट्टि स्याङ्जा हो, यो कालीगण्डकी ड्याम। तपाईँहरू आउनुभएको छ भने थाहा पाइसक्नु भएको छ, आउनुभएको छैन भने पनि तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। यो नेपालकै सबैभन्दा ठुलो या पहिलो सुरुङ मार्ग कता के छ भन्नुहुन्थ्यो दिपक सरले हिजो।
पहिलो
खन्दा खन्दै
यतापट्टि यता गएको नि बाटो, त्यहाँबाट त्यो
उता गएपछि सुरुङ छ होइन, त्यो खन्दा खन्दै त्यो असफल भएर अनि फेरि यहाँबाट सुरुङ खनेर स्याङ्जातिर कतापट्टि लगेर चाहिँ विद्युत निकालेको कुरोकानी हामीले बुझेका छौँ।
सुरुङ छ, छोडेको छोडेको चक्कर सुकाइदियो नि त खोले यहाँ।
त्यहाँबाट निकै ठुलो माथिबाट खोलो आइरहेको थियो, त्यहाँबाट आउँदा रेडीतिर त हेर्नुहोस् त जिरो। यसरी यो विद्युत आयोजना सम्पन्न भएको छ।
उता ल खोलो।
भनेको यहीँबाट ड्याम छ कि कताबाट यो डाँडो खोलेर अनि उता पारिपट्टि गएर फेरि पावर हाउस छ कि यो भयो।
ए यहाँबाट भित्र लैदियो पानी।
यहीँ भित्रबाट यो पिच गरेको छ नि, डाँडै पिच गऱ्यो नि, यस मुनिबाट लह जस्तो लाग्छ मलाई।
यो उता उता पानी।
त्यहाँबाट उता पारि यो डाँडादेखि उता लगेर तल झारेर भइरहेको छ जस्तो लाग्छ। यो यस्तै गरेर विकास गर्नुपर्छ। यो खोलाहरू यस्तै सुकाउनै पर्छ कि नेपालको पानी नेपालभित्र घुमाइदिने भने अवश्य पनि नेपालको विकास हुन्छ। के गर्ने, आफै प्रधानमन्त्री हुन पाए गरिन्थ्यो, अब अरूले गर्दैनन्।
आफै प्रधानमन्त्री भइएन, गाह्रो छ अलि।
हामी हुन सक्ने खासै छैन। अब भन्ने गफ गर्ने हिँड्ने त हो होइन, तपाईँ हामी कसैले गर्लान्, हामी त अब सकिन्न जस्तो लागिसक्नु ल। ठिक छ, निकै मनोरम र निकै रमाइलो वातावरण छ यहाँनिर। बस आइरहेको छ, त्यो स्याङ्जातिरबाट बस आइरहेको छ। यो त्यो बाटो भएर रेडी हुँदै कता जाने चाहिँ त्यो बस। त्यो पुल चाहिँ निकै जीर्ण देखिन्छ, धेरै पहिलाको पुल हो। हामी कालीगण्डकीमा छौँ। के छ दिपकजी, विकास त भएको छ नि होइन?
विकास त अब यो विकासको कुरो त नगरौँ, यो पहिले विकास भएको कुरो हो। हामीलाई चाहिएको वर्तमान विकास हो।
यो बाटो चाहिँ राम्रो छ।
वर्तमान विकासले चाहिँ यो बाटोले एकदम फड्को मारिरहेको रहेछ।
हामी चाहिँ झुक्क्यौँ क्या आज होइन, बागलुङ जानुपर्ने, यहाँबाट नजिकै बागलुङ छ भन्ने त ख्यालै
हामी खासमा बागलुङ जानुपर्ने मान्छे खास कस्तो भयो भने यहाँबाट 1.5 घन्टा बागलुङ जाने गइँदो रहेछ। फेरि कस्तो भयो भने अब हाम्रो अफिस वामी टक्समा जाँदाखेरि यहाँबाट चाहिँ 1.5 घन्टा लाग्यो वामी टक्सरबाट फेरि बागलुङ जान 2.5 घन्टा लाग्छ भनेपछि त्यस्तो खालको उ भयो।
त्यो थाहा थिएन हामीलाई।
यहाँको बासिन्दालाई बागलुङ जान लागि यहाँबाट 1 घन्टामा गइदो रहेछ होइन।
यहाँ जस पूर्तिघाटबाट
अब यो मिर्मीको यो कालीगण्डकी थुनेर ठुलो परियोजना बनेको छ भन्ने त हल्लामा थियो। अब हामी त अब नजन्मिँदै खालको नजन्मिँदैको कुरा हो यो होइन।
पढे 2-3 मा पढ्थ्यौँ है हामीले कालीगण्डकी
तर यो एकदम ठुलो परियोजना रहेछ, ठुलै खोलै थुनेर बनाएको परियोजना त धेरै राम्रो परियोजना रहेछ होइन। यस्तै खालको परियोजना नेपालमा हुन आवश्यक छ।
छ। ल जय होस् सबैको होइन। यो तपाईँहरूलाई एउटा
सम्झनाकै लागि एउटा भिडियो।
सम्झनाका लागि भिडियो बनाइयो, पेजमा उसमा पनि हालिन्छ, पेजमा नि हालिन्छ त।